The sunflower field, सूर्यमुखीको खेत। जाडो सकिएर वसन्तको आगमन भएको थियो। गाउँको छेउमा रहेको ठूलो खेत सूर्यमुखीको फूलले ढकमक्क थियो। जब घाम उदाउँथ्यो, ती सूर्यमुखीका फूलहरूले आफ्नो अनुहार सूर्यतर्फ मोड्थे, मानौ तिनीहरूले बिहानको स्वागतमा नाचिरहेका थिए। त्यही खेतको छेउमा सानो घर थियो, जहाँ 22 वर्षकी कविता आफ्नो आमासँग बस्थिन्। उनको बाबु केही वर्ष अघि बितिसकेका थिए र खेत उनको जीवन र स्मृतिको अभिन्न हिस्सा थियो। खेत र सम्झना। कविताका लागि सूर्यमुखीको खेत मात्र फूलहरूको बगैँचा थिएन। यो उनका बाबुसँगको हरेक सम्झनाको पुस्तक थियो। उनी सानै छँदा उनका बाबु उनलाई खेतमा लग्थे। सूर्यमुखीले सूर्यलाई कहिले छोड्दैन, उनी भन्थे। त्यसरी नै मानिसले आफ्नो सपना र आशालाई कहिले छोड्नु हुँदैन। तर बाबुको मृत्युले कविता भताभुङ्ग भएकी थिइन्। खेतको स्याहार गर्न अब उनका हातमा जिम्मेवारी आएको थियो, तर यो जिम्मेवारी बोझ जस्तो लाग्थ्यो र उनी प्राय सोच्थिन्, यो खेत बेचेर अन्त कतै जान पाए कस्तो हुन्थ्यो। अपरिचित आगन्तुक। एक बिहान जब उनी खेतको किनारमा थकित भएर बसिरहेकी थिइन्, त्यहाँ एक अपरिचित व्यक्ति देखा परे। उनी सहरी लुगा लगाएका थिए र उनको हातमा एउटा क्यामेरा थियो। के म यहाँका सूर्यमुखीहरूका केही फोटो खिच्न सक्छु? उनले मुस्कुराउँदै सोधे। कविताले अनुमति दिइन्। अपरिचित व्यक्ति, जसको नाम आर्यन थियो, निकै ध्यान दिएर फोटो खिच्न थाले। फोटो खिच्दै गर्दा उनले कवितासँग कुरा गर्न थाले। तिमीलाई थाहा छ, उनले भने, सूर्यमुखीका फूलहरू आफैमा आशाको प्रतीक हुन्। अँध्यारोमा पनि तिनीहरू सूर्यलाई खोज्छन्। आर्यनका यी शब्दले कवितालाई सोच्न बाध्य तुल्यायो। साझा सपना। आर्यन फोटोग्राफर मात्र होइन, प्रकृतिका प्रति गहिरो प्रेम गर्ने व्यक्ति थिए। उनले कवितालाई आफ्नो सपना सुनाए, सूर्यमुखीका खेतहरूमा आधारित कला प्रदर्शनी गर्ने। तिम्रो खेतको सुन्दरताले संसारभरका मानिसहरूलाई प्रेरित गर्न सक्छ, उनले भने। कविताले पहिलो पटक आफ्नो खेतलाई अर्कै दृष्टिकोणले हेरिन्। यो केवल माटो र फुलको टुक्रा थिएन, यो सुन्दरता, सपना र आशाको स्रोत थियो। खेतको पुनर्जागरण। आर्यनको सुझावमा कविताले खेतमा सूर्यमुखी महोत्सव आयोजना गर्ने निर्णय गरिन्। यो महोत्सवले स्थानीय किसानहरूको उत्पादनलाई समर्थन गर्ने र पर्यटकहरूलाई आकर्षित गर्ने उद्देश्य राखियो। महोत्सवको तयारी सुरु भयो। गाउँका मानिसहरूले सहयोग गरे र आर्यनले आफ्नो फोटोग्राफी प्रदर्शनका लागि ठाउँ तयार गरे। महोत्सवको दिन खेत सुनौलो फुलले चम्किरहेको थियो। स्थानीय र बाहिरबाट आएका मानिसहरू फुलको सौन्दर्यमा मोहित भए। आर्यनका तस्बिरहरूले मानिसहरूको मन छोयो। कविता, जसले एक समय खेत बेच्ने कुरा सोच्थिन्, अहिले गर्वले भरेकी थिइन्। नयाँ सुरुवात। त्यस महोत्सवले कविताको जीवन बदलियो। उनले आफ्नो खेतलाई केवल आफ्नो बुवाको स्मृतिको रूपमा नभई आफ्नो भविष्य र समुदायको प्रेरणाको रूपमा हेर्न थालिन्। सूर्यमुखीका फुलहरूले उनलाई सिकाए, अँध्यारो जस्तो सुकै किन नहोस्, आशा कहिले हराउँदैन। त्यस दिनदेखि सूर्यमुखीको खेत मात्र एउटा खेत थिएन, यो सपना, सहयोग र जीवनका सुन्दर क्षणहरूको प्रतीक बनेको थियो।